असार 26 गते चन्द्रमाले राशि परिवर्तन गरी सिंह राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, यही मिति 2081 साल असार 26 गते चन्द्रमाले राशि परिवर्तन गरी सिंह राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धनलाभ हुँदैछ, धनको वृद्धि हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ। देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। यी 6 राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईँहरूलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2081 साल असार 26 गते चन्द्रमाले राशि परिवर्तन गरी सिंह राशिमा प्रवेश गर्दै गर्दा मेष राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। मेष राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धनलाभ हुँदैछ, धनको वृद्धि हुँदैछ। देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ मेष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2081 साल असार 26 गते चन्द्रमाले राशि परिवर्तन गरी सिंह राशिमा प्रवेश गर्दै गर्दा कर्कट राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। कर्कट राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धनलाभ हुँदैछ, धनको वृद्धि हुँदैछ। देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई 2081 साल असार 26 गते चन्द्रमाले राशि परिवर्तन गरी सिंह राशिमा प्रवेश गर्दै गर्दा सिंह राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। सिंह राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धनलाभ हुँदैछ, धनको वृद्धि हुँदैछ। देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति हुँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2081 साल असार 26 गते चन्द्रमाले राशि परिवर्तन गरी सिंह राशिमा प्रवेश गर्दै गर्दा तुला राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। तुला राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धनलाभ हुँदैछ, धनको वृद्धि हुँदैछ। देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई 2081 साल असार 26 गते चन्द्रमाले राशि परिवर्तन गरी सिंह राशिमा प्रवेश गर्दै गर्दा वृश्चिक राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। वृश्चिक राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धनलाभ हुँदैछ, धनको वृद्धि हुँदैछ। देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ धनु राशि।
धनु राशि भएका व्यक्तिहरूलाई २०८१ साल असार २६ गते चन्द्रमाले राशि परिवर्तन गरी सिंह राशिमा प्रवेश गर्दै गर्दा धनु राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। धनु राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धनलाभ हुँदैछ। धनको वृद्धि हुँदैछ। देश विदेशको यात्रा हुँदैछ। देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। वृश्चिक राशि भएका धनु राशि भएका व्यक्तिहरूलाई दर्शकवृन्द, यही मिति २०८१ साल असार २६ गते चन्द्रमाले राशि परिवर्तन गरी सिंह राशिमा प्रवेश गर्दै गर्दा कुन राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो भिडियो धेरैमा सेयर गर्न नबिर्सिनुहोला। हस्, धन्यवाद, शुभ दिन, नमस्कार।